Hello everyone, good morning, सेवा सेवा, नमस्ते, welcome welcome back to my YouTube channel भन्दै फेरि न्यू डे न्यू ब्लगको साथमा फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। म चाहिँ आज चाहिँ बिहानैदेखि भिडियो स्टार्ट गरिराखेको छु। अनि आज चाहिँ रातभरि पानी परेर टन्टलापुर घाम लागिरहेको छ। अहिले चाहिँ कति बज्यो, 7 बज्न आँटेछ। अनि म चाहिँ अब खाना सब्जी रेडी गर्नुपर्ने हुन्छ। अनि तपाईँहरूकोमा चाहिँ पानी पऱ्यो कि परेन प्लिज कमेन्ट गर्नुहोला। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आज पनि भिडियो बनाउँदैछु। पानी परेर पानी उक्रेर चाहिँ वेदर चाहिँ बब्बाल भइरहेको छ, यहाँ घाम लागिरहेको छ। अनि मैले चाहिँ अघि उठेर यहाँ किचन लिपिसकेको। अनि अहिले चाहिँ अब मैले दाल बसाउन आँटेको हो नि त। अनि यो चाहिँ दालखुट्टी बनाउनु अरे। अनि यो हालेर यो राजमा भन्छ, हाम्रोतिर चाहिँ बिकासी भुँडी भन्छ। अनि यो चाहिँ सुँगुर बङ्गुरको खुट्टा। अनि दालखुट्टी बनाउनु पर्ने, अब यो हालेर बनाउनु पर्ने हुन्छ, हेर्दै गर्नु होला। बिहानै उठेर पुरै लिपपोत सकेर अब चाहिँ खाना सब्जी रेडी गर्दैछु, हेर्दै गर्नु होला। यसको चाहिँ दालखुट्टी बनाउनु अरे नि त। आमामा, कहाँ माथि, ओहो भुइँतिर पनि जान्छ त नि। ठुल्ठुलो पो हालिदिउँ कि क्या। यो चाहिँ अस्ति हामीले सुँगुर मारेको थियौँ नि त, त्यसकै खुट्टा हो। यसको चाहिँ आमामा, लु कहिलेको सुँगुर हो यो कि? ल डह्रो रहेछ नि त नि, कता कता उफ्रिएर गयो। अनि यसको चाहिँ दालखुट्टी बनाउनु अरे, मिठो हुन्छ अरे भन्छ। म चाहिँ खाँदिनँ तर पकाउनु चाहिँ कति डह्रो हौ। ल यो कुखुराहरू चाहिँ के कराएको हौ फेरि? काम नलाग्ने रहेछ हौ यो कुखुरी। यो ठुलो खुकुरीले काटौँ अब, मेरो बलै छैन होला हौ। ल कस्तो रिस उठ्दो हौ, के चाहिँ काट्नु त अब मासु नकाटेको। ल संसारै भ्याइसक्यो, कहिले मासु नकाटेको जस्तो काट्छ त नि खुकुरीले पनि, अचम्म लाग्छ। ल ल ए कुकर बसाइसकेँ अब दाल पकाउनुको लागि। अनि धुवा हेर न, धुवा आँखै कमजोर बनाइसक्यो यो। मेरो चाहिँ अब जहिलेको काम चाहिँ बिहान उठ्यो अनि सोरसार गरेर खाना पकाउने, बिहान र शाम जहिले खाना पकाउने हो नि त मेरो काम। अनि आमाम धुवा त डेन्जर। अनि म चाहिँ अहिले दालखुट्टी बनाउँदैछु। त्यसको लागि चाहिँ यो प्याज भयो, अनि यो खुट्टा, यो सुँगुरको खुट्टा, यो राजमा, अनि यो चाहिँ अदुवा लसुन। अब म चाहिँ पकाउँछु। यहाँ चाहिँ तेल खरिसकेको छ। मसला हाल्नुपर्ने हुन्छ। मसला हाल्नुपर्ने हुन्छ। त्यसपछि भनेको यो हाल्ने, अनि प्याज हाल्ने, अनि यो हालिदिने, यो खुट्टा। चलाउने। अनि प्याज र मिट मसला छ, देख्दैन रहेछ। योमा हालिदिने। यो चाहिँ टमाटर, टमाटर पनि एउटा एउटा मात्र हालेर पकाउने। अनि यो भनेको अदुवा लसुनको पेस्ट। मजाले मिक्स गरेर त्यसपछि यसमा छोप्नुपर्छ। यसरी यत्तिको भइसकेपछि चाहिँ अब यसमा राजमा हाल्दा हुन्छ है। राजमा, राजमा। राजमा हालिसकेपछि चाहिँ फेरि चलाउने। चलाएपछि यसलाई आवश्यकता अनुसार पानी हाल्नुपर्छ। यो चाहिँ बन्द गरेर छोडिदिनुपर्छ। यसरी बन्द गर्ने, त्यसपछि आगो लाउने। अब चाहिँ आगो लाग्दैछ। 5को सिटी लाग्यो भने। त्यसले 4 सिटी सक्छ होला, 5 त पुग्छ, माथि त एकछिनमा निस्किन्छ। राजमा चाहिँ पाक्न अलिक टाइम लाग्छ, अनि त्यो पछाडि 4को सिटी लाग्छ रहेछ। अहिले म फाइनल लुक कस्तो हुन्छ तपाईँहरूलाई देखाइ नै हाल्छु, हेर्दै गर्नुहोला। खाना पनि राखिसकेँ यता, उता चाहिँ दाल छ, अनि लिची खाँदै। लिची खाँदै, खाना पकाउँदै। कपालको हालत बेहाल। यो चाहिँ मैले फुल रोप्नुलाई प्लास्टिक मगाएको, मगाएको भन्दा नि हाम्रो दिदीको नानी माथि स्कुल जान्छ नि त, अनि किनेर ल्याउनु लगाएको, भरे म फुल रोप्छु।
आधी चाहिँ हिजोअस्ति रोपिसकेको, आधी रोप्नु बाँकी छ। अनि मैले प्लास्टिक मगाएको हिजोअस्ति धरान गएको थिएँ, धरानदेखि गमला ल्याउनु पर्यो भनेको बिर्सेर आइगएछु। अनि त्यही हो साथीहरू, अब चाहिँ मेरो खाना पनि पाक्नु आँट्यो। अब म चाहिँ मेरो लागि आलु काट्नु पर्ने हुन्छ, आलु काट्छु ल साथीहरू। आलुको तरकारी पकाउँछु। 8:30 भयो कि क्या हो। अनि तपाईँहरूसँग भेट्छु, हेर्दै गर्नु होला। के साह्रो आँखा चाहिँ म तरकारी काट्छु अनि पकाउँछु। मेरो लागि चाहिँ आलु पकाउनु आँटेको, अब आलु पकाउने हो। अब धुवा त डेन्जर भयो। अघि लिपेको चुलाको हालत हेर न, अनि के गर्नु। मेरो दाल चाहिँ पाकेर रेडी भइसकेको छ। अझै राम्रो गलेको छैन रहेछ यो। कम्ता सिटी लागिसकेन, कति साह्रो ढिलो। तर खतरा पाकेछ, पाक्नु चाहिँ पाकिसकेछ। अब चाहिँ खाना खानुपर्ने। खाना पकाउँदा पनि पसिनै पसिनै, बिहान बिहानै घाम लागेर। अनि मेरो चाहिँ खाना सब्जी रेडी भइसक्यो, अब चाहिँ खानुपर्ने हुन्छ अनि बारीमा जानुपर्ने हुन्छ। गर्मी हेर, बाफ्रे, बिहान बिहानै अघि लाइन गइसकेछ, अब के भन्नु। ल ल साथीहरू, हेर्दै गर्नुहोला, म चाहिँ अब खाना खान्छु। तिमीहरू एकछिन नकर हो, यिनीहरूलाई चाहिँ घाँस भनेपछि चाहिँ फेरि पर जान हौ। अहिले बेउरा त नि आमासले कस्तो खालको छ हौ, खानै नदिएको जत्तिकै पर्छ। यिनीहरूलाई चाहिँ खोल्नु पर्ने हुन्छ। निस्कि। यिनीहरूलाई चाहिँ मैले घाँस जुटाइदिइसकेँ। सुँगुरलाई चारो दिनुपर्ने हुन्छ। यो फुल पनि माथि सार्नुपर्ने हुन्छ। भुस लानुपर्ने हुन्छ यहाँदेखि अब। यो कुखुरालाई त अहिले म हेर न, बेउरा कहाँ छ यिनीहरूको? कुटुङ कुटुङ लाग्ने बेउरा पो छ त यिनीहरूको त। यो चाहिँ धानको भुस, अब चाहिँ चारो दिनुपर्ने हुन्छ। हन के के छ? लाइन गयो होला। ओइ, अहिले म यसलाई त जान्ने भएर किन तान्दैछेस्? यसमा चारै दिन्न अनि झन् थाहा पाउँछेस्। पर जाऊ है पर। यिनीहरू त लौ। यिनीहरूलाई पनि सुँगुरको चारो न। यो चाहिँ हाम्रो सुँगुरहरू अघि तिनटालाई दिइसकेँ, अब यो तिनटालाई। यिनीहरूले लाउने ठाउँ पनि दिँदैन हौ, के भएको?
यति साह्रो भोक लाग्यो। यता एउटा कराएको कराएकै छ। यहाँ पनि दुइटै थियो, एउटा चाहिँ खोइ के भएर मर्यो। छस्, हटिन। अहिले म त्यति नै चारो दिन्छु अनि पो खान्छस् नि। कस्तो खालकेहरू रहेछ हौ। मकै बारी चाहिँ पुरै मकै फलिराखेको छ, तर खाएको चाहिँ छौँ है हामीले। फर्सीको गट्टा चाहिँ पुरै ऊ त्यहाँ कस्तो खालके मधुरो देखेको हौ। हो कि पनि देख्दैन त। म चाहिँ फुल रोप्दैछु आज चाहिँ। यहाँ प्लास्टिक यति धेर छ, अझै माटो भर्नुपर्ने थुप्रै छ। फुलहरू चाहिँ यहाँ रोप्दैछु। यो चाहिँ अस्ति धरानदेखि लिएको, फुलिसकेर फेरि त्यसकै बिउ राखेको कि उम्रेर अनि फुल्नु आँटेछ यसले त। अनि म चाहिँ फुल सार्दैछु आज चाहिँ। मेरो आजको काम यो पनि लिएको कि, अनि यो चाहिँ मरेछ, अनि यसको चाहिँ अर्को मैले बिरुवा यो सानो पर्ने। फाइनल्ली मैले चाहिँ फुल सारिसकेको छु। यो चाहिँ बाख्राले खान्छ भनेर बारेको। अनि मैले चाहिँ यहाँ फुल रोपिसकेको छु। अब चाहिँ मैले तरकारी पकाउनु पर्ने हुन्छ। अनि म चाहिँ पानी पनि पर्नु थालिसक्यो, अब के भन्नु, खुब बर्खा लागेको छ हौ आजकल। अनि म चाहिँ अब खाना पकाइसकेँ, सब्जी पकाउँछु। अनि मेरो भिडियो यतिन्जेलसम्म हेरेर के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु नबिर्सनु होला। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। अनि त्यही हो साथीहरू, आज चाहिँ बबाल पानी पर्ला जस्तो छ मौसम, पुरै अँध्यारो आइ पो गयो। अनि त्यही हो साथीहरू, अब चाहिँ लाइन पनि गइसकेछ, लाइन पनि छैन। अब चाहिँ खाना सब्जी बनाउनु पर्ने हुन्छ। खाना चाहिँ पाकिसक्यो, सब्जी चाहिँ पकाउनु पर्ने, लाइन पनि गएछ। अनि त्यही साथीहरू, सुरुदेखि अन्तिमसम्म हेरेर मेरो भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु नबिर्सनु होला। अनि यस्तै यस्तै भिडियो हेर्नुलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि मलाई माया गरिदिनु होला भन्दै आजको भिडियो के कस्तो भयो हेरेर साथ सपोर्ट दिनु होला। अनि यति भन्दै मेरो भिडियो यहाँनिर इन्ड गर्न चाहन्छु। हस् त साथीहरू, बाई बाई। अर्को भिडियोमा भेट्ने नै छौँ। अहिलेलाई बाई बाई सबैजनालाई।